हेलो, गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ। आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई, त्यही भएर म चाहिँ तयारी भएको, यहाँनिर नुहाएर आइसकेँ। अब चिया खाँदैछौँ, चिया खाएर हामी चाहिँ जान्छौँ तयारी भएर। लुगा नसुकेर यहाँ बाबाले चाहिँ सुकाइदिँदै हुनुहुन्छ ड्राईले, हेयर ड्राई। के खान्छ र ला, त्यस्तो पो खाने अरे? माम त खायो नि त।
खान्छ होला नि, त्यो चिया देखेर त त्यस्तो भएको।
अब हामी चाहिँ चिया ब्रेड खाएर तयार भएर जान्छौँ। कहाँ जाने अरे ऋतु?
मलाई देखाउनु भएको छ त्यसो भन्दै।
अँ।
चित्लाङ।
ऋतु चाहिँ बिहान बिहानै मसँग रिसाएको छ।
अङ्कललाई त।
अब ऋतु अगाडि हिँडिरहेछ, दिदी अगाडि गइसक्नुभयो। यहाँ अब हामी चाहिँ बाहिर घुम्न हिँड्न लागेको। कहाँ अरे दाईहरू? ओहो, कति चिसो रहेछ यहाँ त। कताबाट अरे दाईहरू? दाईले यता जानुभयो उसले, यता।
होला र।
यतै होला।
होइन, यो त देब्रे हो।
यताबाट दाहिने मोड्ने भने यता हो, साँगुरो बाटोतिर।
कता हो? यतै भने जस्तो लाग्यो अघि घुम्ने ठाउँ त।
कता भन्नुभएको? त्यो होटललाई क्रस गरेर अनि यतातिर पालतिर गएर दाहिने जानु।
होटल अगाडिको बाटोबाट दाहिने कि हामी गाडी जता गएको त्यतै जताबाट आयो त्यो गाडी गयो त्यतै।
कता गाडीको?
यताबाट हो कि यता?
हामी गाडी आएतिर।
गाडी यता, हाम्रो गाडी जता हामी जताबाट त्यहाँ गएको थियौँ त्यतैतिर आउँछ।
ए।
यस्तै त होला यहाँ। यस्तो रहेछ माथि पहाड, बेलुकामा चाहिँ यस्तो चिसो, यहाँ माथि पनि पहाड। होमस्टे स्टिक जाडो जाडो चिया पसल।
अब कता जाने? अगाडि अगाडि कता हो त?
खोइ कता हो, कहाँ जानुभयो, कहाँ जानुभयो? खुबै पछि बस्ने भइएर हरायो नि त, कहाँसम्म गइन्छ नि? ऋतु, के छ?
हजुर, ठिकै छ।
ठिकै मात्रै छ?
हजुर,
यहाँ आएर रमाइलो लागेन?
रमाइलो छ।
हेर त साथीहरू कम्मरमा हात लाएर बसेछन् यहाँ, टक्क हेरेछन्।
अनुहार सेतो छ क्या, यस्तो कालो भयो भने के गरेको न त गोरु देखिन्छौ।
अहिले अलिक फ्रेस भयो?
मैले त भएको नि।
अहिले त मेरो पेटै फ्रेस भएको छैन यहाँ।
त्यो भित्र बसेर त्यस्तो भएको क्या गाडीमा। अहिले त अलिक यहाँ कस्तो के भयो? ए के भयो फेरि यहाँ?
गर्नु भएको?
के भयो?
के भयो? किन यहाँ बसे त? खै दादाहरू?
दादाहरू पनि त्यहाँ अगाडि दादा अनि बाबा रहेछ।
ए, नचिनिने पो हुनुभएछ त।
ए यसो एक्लै एक्लै हो भाइ, फेरि उसमा छ भाइ दादासँग हो।
भाइ दादा।
देखाउन लजाने राम्रो हुन्छ कि मान्छे।
पछि पछि त हेरौँला नि। कति चिसो, काठमाडौँ जस्तै है यहाँ पनि, वरिपरि पहाड, वरिपरि पहाड, बिचमा बस्ती क्या काठमाडौँमा जस्तै।
हजुर, कहाँ हो त जाति यहाँ पनि डाँडा
कहाँ के छ र रहेछ त्यहाँ जानुपर्ने?
दादा
भाइ र दादा अगाडि हो, नानीहरू लपक्कै गरेर
तिमी खिच्दै हिँड न, हाम्रो खिचिदिँदै हिँड।
टिकटकलाई गराउनु न सिधाबाट।
होइन।
अनि मिस नेपाल जस्तो कम्मर भाँच्दै भाँच्दै।
एकछिन सिधाको पनि बनाइदिउँ।
कस्तो सिधाको?
मेरो यस्तो कस्तो आँखामा डार्क सर्कल छैन।
सर्कल।
ल न आन्टी।
बाई सानो, म जाने, बाई गरिदिनु, बाई दादा, ला दादा।
यता चाहिँ यस्तो जङ्गल रहेछ, यता घुम्ने ठाउँ। हामी चाहिँ जाँदैछौँ घुम्न, चित्लाङ घुम्न आएको। यस्तो रहेछ, पहिलोचोटि आइयो। जङ्गलै जङ्गल। के भयो दिदी? चिप्ल्यो र?
भाइलाई टिका लगाइदिनु खै त।
ए ठुलो मम्मीले यस्तो,
यहाँ यस्तो लाग्छ।
यो त नहालिदिनु होला।
ल ल ल, हिँड हिँड, यता खोल्सा आउँदाखेरि
ठुलो मम्मीले टिको लगाइदिनु भएको।
के हो नि त्यस्तो गरेको
खोला खालि केही केही लाग्छ कि अन्त
आँखा लाग ए के अरे केही भूत प्रेत लाग्छ भनेर ठुलो मम्मीले खुट्टाको टिको लगाइदिनु भएको क्या।
केही लाग्छ।
तिमीलाई पनि हो, तिमीलाई पनि हो जस्तो लाग्यो त।
होइन
हामी त अमेरिकाबाट आएको नि त, यता खोल्सा खाल्सी
धारा 1 2 3 4 5 6 7 मुखे धारा मन्दिर रहेछ यहाँ चाहिँ।
भगवान्लाई नमस्ते हेर्नुहुन्छ भने भगवान् यता नमस्ते गर्नुभयो।
कता अब जाने हामी? अब
बाइस धाराको फोटो खिच्या मान्छेको मात्रै खिच्नु
खिचे खिचे
के मैले सात धाराको ए सुप्रिम पछाडि नला भाइलाई
सात धारा गरे कि?
टाउकामा त्यो डाँडा कसले धुने हो यहाँ भाइलाई पछाडि नला।
मुक्तिनाथ 108 धारा अनि
लगायो। कति चिसो होला झन् मुक्तिनाथमा त है।
पानी टाउकोमा हाल्ने बित्तिकै कपाल जान्छ।
त्यस्तो कुद्यौ?
नै कुद्न त कुद्नु।
हामी अमेरिकाबाट आएको अरे, त्यही भएर क्या।
आएका मान्छे यहाँ घुम्न आएको नि त भन्नु पऱ्यो।
ल हिँड्नु, के हो अरे फेरि भन्नु त। सिम साग पनि रहेछ नि यहाँ त। सिम साग रहेछ। आमा कति सफा यहाँ बोकेछ,
के गर्न सकिन्छ माछाहरू छ नि त।
कति सफा हो कि पानी त है।
माछा खिच्नु
यहीँबाट खिच खस्छ।
ए ल, कहाँ छ माछा चाहिँ? अझ देखिँदा पनि देखिएन त, देखिँदो रहेछ। ऋतुले चाहिँ माछाको टोइलेट
खोइ माछाको टोइलेट हो त डल्लो। ए अँ, कति सफा के यस्तोमा नि पानी है। खोला हामी यही हेर्न आएको है चितलाङमा चाहिँ खोला खाल्सी। यहाँ 7जना आएको, एकजना हाम्रो साथी थपेछ यहाँ।
सानाको फोनबाट चाहिँ खिच्नु नि।
हामी चाहिँ होटलमा बसेर खाजा खाएर चाहिँ बाहिर घुम्न गएको थियौँ, अनि घुमेर अब चाहिँ फर्किँदैछौँ फेरि होटलतिर। यहाँ चाहिँ जाडो रहेछ। दाइ दिदीहरू चाहिँ अगाडि अगाडि सबैजना हुनुहुन्छ, बुढो ऋतु, म चाहिँ यहाँ पछाडि भिडियो बनाउँदै आउँदैछु। कस्तो डाँडा काँडा, कस्तो चिसो, यस्तो रहेछ चित्लाङ। बाबु चाहिँ मैले बोक्नै पर्दैन, दादाहरू गएपछि दादाहरूसँगै हिँड्छ। चाहिँ आनन्द छ मलाई त्यति चाहिँ। ऋतु चाहिँ आज फ्रेसै छैन गाडीले मातेर। 2 घन्टाको बाटो भनेको, तर हामीलाई आउन चाहिँ 4 घन्टा लाग्यो। अलिक बाटो घुमाउरो बाटो भएर होइन, टाइम लाग्यो आइपुग्नलाई।
लौ।
ल हिँड्नु, म गर्छु। यता माथि चाहिँ कहाँ जाने अरे? यहाँ गोट फार्म। उयो बाइक। हामी अब यता उकालो लाग्यौँ, यता माथि नि केही हेर्ने ठाउँ छ अरे। त्यही भएर बाउ छोरा चाहिँ यहाँ पछि पछि उकालोमा, अरू माथि फोटो खिच्न व्यस्त दाइ दिदी। ल मिलाउँदा मिलाउँदा हिँड्नु त सक्नु, फोटो खिच्न लगाएको होइन? भिडियो गर्छ भनेर एउटाले फेरि मोबाइलले छेकिहाल्यो। ल ऋतु, खोइ ठुलो बाबाहरू त जानुभयो त माथि।
म र मन्जिल दाईको फोटो खिच्दिनु ल। छपक्कै।
बनाउनु न माथि पनि।
स्ट्यान्ड भएको भए। नाचौँ कि क्या हो?
अहिले पछि अब देखाउन बल्ल। हजुर त बाहिर।
तपाईँको भन्दा त मेरो अनुहार ठुलो रहेछ दाइ।
होइन, मेरो पनि ठुलै छ नि अनुहार।
तिम्रो एकछिन, मेरो एकैछिन हालौँ न।
हाँस्नु।
मन्जिलको पावर ब्याङ्क कहाँ छ?
हजुर, खुवाउँदाखेरि तपाईँको पछाडि थियो त फोन छ, फोन चार्ज
चाबी दिनु त पावर ब्याङ्क।
कस्तो राम्रो छ।
हजुर, कस्तो लागिरहेछ मम्मीलाई? गीतसँग मजा आइरहेछ?
सुक्दैन कसरी हेर्नु
के छ दिदी?
आन्टी,
भ्यालेन्टाइनबाट दुनियाँ बाक्लो आएछ भनेको फिल्टर रहेछ।
आँखा किन कालो भयो त? कति जाडो छ, यस्तो बिना बस्न नसक्ने। के छ हालखबर?
ए होटल बाहिर।
दादाले के गर्नुभएको छ? चिची।
ए, यस्तो हो, म त डल्लैको उ गर्ने होला भनेको।
कस्तो डल्लै भन्दा नि? त्यस्तो त होइन, यो त छिल्का नै छ। कतिवटा जति पिस राखौँ एउटामा?
राख न तिम्रो त।
यत्रो ठुलो रहेछ। त्यस्तो केही नै।
हुन्छ, पुग्छ मानु छ।
प्याकेट जा भन्छ।
मन्जिल दाई, कुन गीत बजाउनु लाग्नु भएको?
अब हेरौँ खै कुन हुन्छ, राम्रो खालको गीत बजाउनु पऱ्यो, नाच्ने खालको।
हुन्छ। बाल सेखी सेखी लु।
दाइ, दिदीहरू, बुढोहरू चाहिँ यता बस्नु
अनि कति राम्रो छ यसको शब्द, कति राम्रो छ।
हामी बसेको होटल चाहिँ यही हो, राम्रो रहेछ।
दाइ र मलाई यही मनपर्छ।
यसपछि अर्को।
त्यो उता पनि बजिरहेछ के।
म त तलै हालिदिएको छु।
गाजलुटी। कसैले उनी गर्दैनन् भन्नु न ठुलो बुवा, वास्तै गर्दैनन् मेरो स्वरमा।
मेरो बोली सुनेको छु।
हजुर।
मेरो बोली सुनेको छु।
नै।
अङ्कल अरे सानो।
सुरुमा त्यस्तो हो क्या, त्यसले घाँटी गल्ने होइन।
हामी चाहिँ सबैजना बाहिर हुनुहुन्छ यहाँ रमाइलो गर्दै। होला जस्तो छ। बस्नु।
यहाँ अरू मान्छे हो क्या?
हाम्रो मात्रै होला नि ग्रुप त, हो र? यहाँ बस्यौँ न त हामी है। तर
त्यहाँ बस्ने हामीहरू।
खाना खान त मन त छैन।
हजुर।
नआउने अरे मामुसँग।
खुट्टा कति चिसो भयो होला, उता तिम्रो।
चिसो। बस्छ तिमी कहाँ बस्छौ? त्यही दादाहरूसँग बसे नि हुन्छ, उतै बस्छौ नि तिमी।
तल बस्छ त्यहाँ माथि बसेको छ, यसलाई त के लाउनु र?
हँ? ल हेर त, दादा भनेपछि त यो त के गर्ने ल ल ल।
अब सुत्नु पनि दाजुसँग।
अब माम।
त्यो आँखा अलि निकाल्दै न, आँखा चुप्यो।